म्याडम चाहिँ आउनुभएछ। कस्तो?
लास्टै गाह्रो भयो आज त।
घुमा आज ट्राफिक जाम नि त्यस्तै छ, मलाई आउनु नि त्यस्तै ढिलो भयो आज त है।
यहाँ दुईचोटि, यहाँ एकचोटि।
यहाँ एउटा दुईवटा। घर पनि यस्तो हेर्नै नआउने भइछ गाइस, हेर्नु है। अब के गर्ने, अब सुत्या सुतै गऱ्यो भने फेरि दिनभरि काम गर्न सकिँदैन। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म बिहान बिहान उठेर भ्लग गरिसकेको छु, किन भन्दाखेरि मेरी बुढी चाहिँ बिहान बिहानै हस्टेल गइसकेकी छिन्। आज उसको अलिकति कामहरू छ अनि बिहानै उठेर गयो कि बिचरा, म चाहिँ छोड्न जान सकिनँ। ऊ गएको अब आधी घन्टामा भर्खर उठेँ क्या, किन भन्दा अब हस्टेलबाट आएर फेरि भ्लग स्टार्ट गर्छिन् होला होइन, अनि अलिकति गाह्रो हुन्छ, त्योभन्दा बरु म आफैले गरिहाल्छु। त्यस्तै अहिले चाहिँ 8:30 भएको छ, ऊ चाहिँ 7 बजीतिरै गएको हो। सो अलिकति गाह्रो हुन्छ भयो, ए सरी आठ, त्यहाँ 8 बजीतिर गयो होला। म अनि 8:30 बजी चाहिँ उठेको छु। अनि उठेर म जे टी सर्ट पाएँ त्यो खस्स लाएँ। अनि अब चाहिँ भ्लग स्टार्ट गर्नु पऱ्यो, मेरो बुढीलाई बिचरा गाह्रो हुन्छ अहिले आउँदाखेरि भनेर चाहिँ म आफैले चाहिँ भर्खर भ्लग स्टार्ट गरिसकेको छु। अनि के छ मेरो घोप्टे दाजुभाइहरू, अनि आज चाहिँ मैले बिहान बिहान स्टार्ट गरिसकेको छु र तपाईँहरूलाई आज मेरो घरको प्यारो एकदमै राम्रो चिज देखाउँछ है। एन्ड यसलाई चाहिँ हामीले यतापट्टि सारेको थियौँ होइन, अनि अहिले चाहिँ यस्तो दामी भएको छ नि, यो चाहिँ ट्याक्क हरियो भयो। पहिला चाहिँ अलिकति सुकेको थियो, तपाईँहरूले याद गर्नु त एकचोटि यो कस्तो सुकेको थियो, अहिले त कति राम्रो हेर्नु न, झकमक्क भएको छ यो चाहिँ। र यता हाम्रो तुलसीको मोटको हेर्नु न यहाँ, यो फलाएको राम्रो हो कि होइन एकचोटि कमेन्ट गर्नु होला है। तर फुलै फुलै हो, एउटा बिरुवा नै हो कि अरे, बिरुवा त अब त्यसै अभियसली नराम्रो नहुने त कुरै हुन्न होइन। अनि सो यो हान्नु यता पनि, सो यिनीहरूलाई चाहिँ मैले के सोचिरहेको छ भने यता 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 राखेर चाहिँ ट्याक्क, अनि यहाँ बिचमा चाहिँ एउटा टेबल राखेर टक्क क्या यसरी त्यो ग्राउन्ड जस्तो बनाएर अनि ट्याक्क त्यहाँ टेबलमा चाहिँ हुक्का चट्ट राखेर कस्तो दामी देखिन्छ होला है। आम्मा, मेरो सोच छुट्टै छ है फेरि नेक्स्ट लेभलको। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागेन? अनि हाम्रो चाहिँ आज बिहान बिहान घरमा चाहिँ अब बच्चाहरूको लागि खाजाहरू पाक्दैछ र मेरो छोरो चाहिँ जान रेडी। गुड मर्निङ, के छ मेरो छोरो? यस, मेरो छोरो चाहिँ दिदीको घरबाट बिहान बिहान आएर चाहिँ रेडी हुन लागिसकेको छ। र हाम्रो इच्छा बेबी गुड मर्निङ। बिहान बिहान चाहिँ आज चाहिँ पुरा उहाँ चाहिँ फेरि भाउजूको पछि पछि लाएर डड्याङ डुडुङ पार्नु भएको थियो। अनि म उठेर एकचोटि थर्काइदिएको, बल्ल अहिले ठिक्क लेभलमा आउनु भएको छ उहाँ चाहिँ। अनि यहाँ यी खाना देख्न सक्नुहुन्छ अब अहिले स्कुल जानको लागि यताउति। र आजको टिफिन के छ हाम्रो बच्चाहरूको लागि?
एप्पल फलफुलहरू।
ए हो, इङ्ग्लिसमा भन्नु न एप्पल, हाम्रो भ्युवर्सहरू फेरि नबुझ्नु होला।
पाइनएप्पल, अनि त्यसपछि नस्पाती।
एप्पल, पाइनएप्पल अनि नस्पति अनि
नस्पातीलाई इङ्ग्लिसमा के भन्छ र?
यस इङ्ग्लिसमा इङ्ग्लिस नै भन्छ त्यसलाई, थाहै छैन कस्तो होला। मैले यहाँ भर्खर सिकेर आएर तपाईँलाई झन् यो नलेज दिएको अहिले। अनि मेरो छोरी चाहिँ आज रेडी भएर जानलाई चाहिँ कति क्युटी हो कि मेरो छोरी त, अचेल त एकदम ज्ञानी। आमा दिदीकोबाट आएर सिधै ड्रेसेस लगाएर ट्याकटुक हुन्थिन्। सबैभन्दा अज्ञानी भनेको हाम्रो बेबी।
ए हो क्या त, खाजा पठाइदिने
बेबी चाहिँ पाइनएप्पल, हाम्रो गाउँको लोकल पाइनएप्पल है गाइस है। हिजो मम्मीले चाहिँ हिजो भन्दा नि अस्ति लिएर आउनु भएको थियो। अनि मेरो बेबी चाहिँ भर्खर मलाई आज सुत्न नदिएर चिच्याएर बिहान बिहान वाकी वा वाकी वा गरेर अनि यहाँ देख्नुहुन्छ खाजा मोमोहरू लिएर आउनु भएको थियो हिजो चाहिँ। सो मैले चाहिँ खान सकिनँ, किन भन्दा हिजो मेरो पेट पनि अलिकति फुल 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 टाइपकै थियो। यहाँ हाम्रो बच्चाहरूको लागि चाहिँ यहाँ देख्नुहुन्छ पाइनएप्पल चट्ट चट्ट। यहाँ जुन के अरे यो के भन्छ यसलाई, नास्पति। ए मम्मी यो त कुहिएछ नि त, ल खक्रकै भयो चाहिँ।
फाल्ने होला नि पुगेको। यति चाहिँ फाल्ने।
यो चाहिँ खक्रकै भयो, यसलाई तासेर लैदिनु सबै ठिक्क बनाएर मेरो बच्चाहरूलाई लामो लामो खानु पऱ्यो नि त। अब अलिकति यिनीहरूले नखाइदिएपछि टेन्सन होला, यी जुत्ते झैँ सुत्दिने उठ्दिने जे पनि के टेन्सन दिने। सो त्यही हो गाइज। अनि म चाहिँ बिहान बिहान आज उठिसकेको छु। अनि हाम्रो गाइजहरू चाहिँ अब यहाँ फेरि खक्रकै सुत्नु भएको,
जुत्ता।
यिनीहरूको सुताइ देखायो भने गाइज, देखायो भने मलाई युट्युबले कपिराइट हानिदिन्छ कि जस्तो लाग्छ कि। अनि यहाँ चाहिँ हाम्रो एलेक्स सर, तपाईँलाई एउटा कुरो सोधौँ
मोजा खै?
अर्को जुत्तामा।
बेबी, तपाईँलाई एउटा कुरो सोधौँ, सोधौँ कि नसोधौँ भन्नु न, एउटा कुरो सोधौँ कि नसोधौँ?
मोजा खै खै खै।
अनि तपाईँको अझ यसरी बिहान बिहान उठेर वहाँबाट आउँदाखेरि तपाईँलाई निन्द्राले घुमाउँछ कि घुमाउँदैन नि? घुमाउँछ? अनि जबरजस्ती उठ्नुहुन्छ? तिमी आफै उठेको कि दिदीले उठाएको आज?
आफै।
आफै? कसम? वाह, मेरो बेबी त अचेल त गाइज हाम्रो एलेक्स त कस्तो खतरा भेट्छिन् भाइ यार, आफै उठ्दै गऱ्यो आम्मा 8 बजे। अनि हाम्रो बेबी नि आफै
अघि नै छिटै उठेको थिएँ अनि फेरि सुतेको।
ए।
अघि नै छिटै उठेको हो?
अघि नै छिटै उठेको थिएँ अनि फेरि सुतेको, अहिले उठेको।
ए निन्द्रा लाएर सुतेको? वा ल ठिक छ, मेरो बेबी त फेरि यस्तो ज्ञानी छन् क्या। अनि हाम्रो बच्चाहरूको आज टिफिन एउटा नस्पति अनि के अरे भुइँ कटर, अझ के के आउने हो आमा गाइस, गाह्रो छ। अनि अब यहाँ बोतल पानी पनि रेडी गर्नु छ। अनि ओ my God, चोकोबाइट, सही हो, सही हो। लम्केको फेरि किन हात लम्किदिएर? तँलाई स्कुल जानलाई अनि घर बस्नलाई भनेपछि मरे जस्तो गर्ने। आम्मामामामा। ल फेरि गाइज केही भन्नै हुँदैन हाम्रो बेबीलाई त गाइज, यतिकै त्यो उहाँ उहाँ गर्दै भयो क्या, रोइदिए भयो, रोइदिए घर सबैलाई जितिहाल्छ उसले। बच्चाको जिन्दगी कति रमाइलो छ है मान्छेको, रोइदिए भयो, कराइदिए भयो, अनि उहाँ कि उहाँ गरिदिए भयो, मम्मी मम्मी भनिदिए भयो। अब हाम्रो चाहिँ कहिले होला है, हाम्रो उमेर त कस्तो भने न कमाउन सक्ने, न त घर केही दिन सक्ने, न त रमाउन सक्ने कि यो उमेर हो क्या हाम्रो भनेको चाहिँ होइन। अब जबहरू खोजिरहेको हुन्छ कति कुरा। धन्न मलाई चाहिँ मेरो एज अ वाइफ, मेरो मम्मी र वाइफले मलाई यतिको साथ दिएर धन्न म यो ठाउँमा चाहिँ पुगेँ होइन। मैले अहिलेको टाइममा अलिकति ग्रो अप चाहिँ गरिरहेको छु, नत्र भने यो उमेर चाहिँ हाम्रो चाहिँ न कमाउन सक्ने न कतै केही गर्न सक्ने भन्ने टाइपको हुन्छ नि त। अब पढ्ने, मैले पढाइ पनि बेलामै छोडेँ, अब त्यस्तै भयो गाइजहरू है, पढ्न सकिएन। अब अहिले त्यही भएर त क ख ग आउँदैन, अब टेन्सन हुन्छ, के गर्ने। यी हाम्रो मम्मी चाहिँ यहाँ बस। आज हाम्रो घरमा कपडा हेर्नु, हिमालको दिनेशको यत्रो धेरै कपडा छ, यता पनि यिनीहरू पनि हिजो बाहिरको कपडा पनि नसुकेको रहेछ, सो यहाँ यत्तिकै राखेको रहेछन्। अनि रुमको हालत यस्तो छ। सो अब नितु पनि फेरि आएर कामहरू गर्नुपर्ने होला, त्योभन्दा बरु म अलिकति आफूले सकेको कामहरू चाहिँ सक्दिन्छु कि जस्तो लाग्यो। अनि हिजो यहाँ मासु चुरा यस्तो यस्तो डाइटहरू दिन्छु अचेल मैले, तर त्यो केयरै खाइनँ कि भन्नु चाहिँ खानै नखाइदिने कि। सो त्यो गाइज, अनि अब हिजो तिम्रो लागि झन् मैले यत्रो बेरसम्म कुरेर यत्रो गरेर मेरो मम्मीले बिचरा अलिकति मासु चुराहरू खान्छु नभए राखिदिएको त नखाइकन सुतिसी नै खानु पर्दैन।
अर्काले पकाएर राखेदेखि उसलाई चाहिँ उहाँ
कति माया गरेर झन् मेरो मम्मीले खाइन् बिचरा, कस्तो त्यति दुःख गरेर राखिदिएको, खानु पर्दैन आएर।
खै हाल त बाँकी रहेको ओरेको बढी भएको।
कति के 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 फेरि भन त,
त्यो बढी सढी भएको बाँकी रहेको मलाई राखिदिने हो।
तिमीले मेरो माया बुझेनौ। ल ठिकै छ, केही भएन, अब के गर्ने गाइज, गाह्रो छ है।
ल छिटो खाऊ, छिटो खाऊ।
अनि मेरो छोरी चाहिँ
हेर ए तैँले ओइ ओइ यता चाहिँ तैँले के त्यो क्यामेरा ठनाले अनि बित्तिकै न मोबाइल उता छ।
ए हो हो मेरो बाबा, ए मैले त भला गर्ने हुन्न है बाबाले है, बाबाले भला गर्ने बित्तिकै मोबाइल यहाँ राख्छिन्। तर ज्ञानी चाहिँ ज्ञानी भइछिन् मेरो छोरी पहिला भन्दा। यी यहाँदेखि फेन्टा, अनि यहाँ यता यता के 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 छ है। अब यहाँ उ त भयो, अहिले त चट्ट स्कुल जानुभन्दा अगाडि सबै खाएर चट्ट रेडी भएर बल्ल मेरो छोरीलाई चाहिँ पठाउँछ। मेरो छोरीलाई ठिक छ ठिक छ, मोबाइल हेर नि त एकछिन हेर ल, कति ज्ञानी चाहिँ मेरो छोरीले। धेरै भयो भने त मोबाइल नि नहेरेको होइन। अब दिदीकोमा गएर पनि पढाइ पढाइ गर्नुपर्छ बिचरा, यता नि पढाइ पढाइ गर्नुपर्छ, गाह्रो छ नि अब मेरो एलेक्सलाई। हाम्रो मेरो छोरालाई अचेल भ्लग गर्नुहुन्न गाइस, पुरै यहाँ ज्ञानी भएर बस्छ। अब चाहिँ आज चाहिँ म अलिकति कामहरू चाहिँ गर्छु, किन भन्दाखेरि घर पनि यस्तो हेर्नै नआउने भइछ गाइस, हेर्नु है। अब के गर्ने, अब सुत्या सुत्यै गऱ्यो भने फेरि दिनभरि काम गर्न सकिँदैन, सुत्या सुत्यै भइन्छ। त्योभन्दा बरु अलिकति भए पनि काम गरौँ, चट्ट चिट्ट हौँ भनेर हो। सो यो पट्टाएन भने चाहिँ निन्द्रै बढी लाग्छ क्या। म फेरि अब मैले एकचोटि म ढलेँ भने म उठ्दै उठ्दिनँ। आज मलाई मेरो उठाउनुको सबभन्दा ठुलो हात भनेको मेरो इच्छाको छ गाइज। सबै कुरा मिलाएर राखिदिन्छु आज। अब अलिकति सहज नै हुन्छ म्याडम पनि आउँदाखेरि। अब के गर्नु बिचरा। ए हल्ला मचाइ दुनियाँ नहाँस, मिला पत्र गरेर हजुर बस, झोरले हजुर लौ न झोरले, सुटुक्क दिल चोर्यो मेरो चोरले। ठिक छ, म सब मिलाइदिन्छु। आजको काम त्यति धेरै काम पनि होइन, अलिकति काम चाहिँ छ। अब के गर्नु अब फेरि अब आउँछु नि भद्रक्क। कति अल्छी भइसक्यो गाइस मेरो बुढी अल्छी, थाहा तपाईँहरूलाई? कसको कसको बुढी यस्तो अल्छी ल भन्नु है। अब पुरा आउँछ अनि दिनको दिनभरि थाके जस्तो होइन, राति पनि अब टाइममा सुत्दिनँ अनि बिहान छिटो उठेर गइछिन् आज। के गर्नु, अलिकति काम गरिदिनु सहज चाहिँ हुन्छ भने मात्र होइन, त्यस्तै हो। मैले पहिला जस्तो त्यस्तो खासै जोस जागर मेरो मनमा त्यस्तो खासै छैन। पहिलाको सन्तोष हुन्थ्यो नि, मैले अहिले यहाँ दुनियाँ हल्लाइदिन्थेँ।
के गर्नु अब, अहिलेका सन्तोषले अब केही गर्नै सक्दैन। पहिला त म बिहान 5 बजी उठेर गाडी चलाउनु जान्थेँ, कति कामहरू गर्थेँ। तपाईँहरूले मेरो पहिला मैले जुन बेला मैले भ्लग गर्नु पर्थ्यो नि मेरो स्ट्रगल लाइफमा, त्यो बेला सायद भ्लग गरेको भए कसम अहिले हेर्न यति मजा हुन्थ्यो, यति मजा हुन्थ्यो नि। तर के गर्नु, गर्न पाइएन। सो मैले बेड चाहिँ यति बनाइदिइसकेँ। अनि सो यो चार्जरको तान्द्रो चाहिँ मिलाउनु पर्ने छ। अनि अलिकति यिनीहरू कपडाहरू पनि मिलाउनु पर्ने छ। यो पुरै ध्वस्तै बनाएर राखेका छन् केटाहरूले है, यहीँ ल्याएर फ्याटाङ फुटाङ फालिदिन्छन्। अब गिलासहरू पनि यहीँ छ, देख्न सक्नुहुन्छ रुममै है। यो सबै यताउति गर्दै भने सहज पनि हुन्छ। गाइज मेरो चाहिँ यो सेटअप हो होइन, मलाई चाहिँ यो देख्यो भने चाहिँ बल्ल काम गर्नु मन लाग्छ क्या। अनि किन लाग्छ भन्नुहुन्छ भने चाहिँ अनि लाइक तपाईँहरूलाई हिजो पनि मैले नितुको ब्लगमा भनि नै सकेको थिएँ होइन। अनि यो चाहिँ मेरो मोटिभेसन हो कि यो चाहिँ यिनीहरू तिनजना अनि मेरो वाइफ भनेको चाहिँ मेरो लागि मोटिभेसन हो क्या। बिहान सुतेर निन्द्रामा पुरा यस्तो हुन्छ होइन, अनि यस्तो भइरहेको हुन्छ। अनि यो फोटो अनि ट्याक्क उठेर ल्यापटपमा हेऱ्यो, अनि यसो नितुलाई हेऱ्यो, अनि छक्क उठ्नु मन लाग्छ कि घरिघरि। किन भन्दाखेरि यो मान्छेको लागि चाहिँ मैले गर्नुपर्छ, यो परिवारको लागि मैले आज एक दिन काम गरिनँ, मैले राम्रोसँग केही गर्न सकिनँ भने चाहिँ म चाहिँ विक हुन्छु र मेरो परिवार पनि विक हुन्छ। मैले कमाइनँ भने मेरो परिवारलाई गाह्रो हुन्छ, भोलि पालिन गाह्रो हुन्छ। आज जे जे खाएर स्कुल राम्रो खाएर राम्रो लाएर यताउति गरेर बच्चाहरू स्कुल गएका छन् होइन, मम्मीहरू सुखले बसिरहनु भएको छ, त्यो भोलिको टाइममा नहुन सक्छ। मैले गर्दाखेरि मैले मेहनत गरिनँ भने भोलिको टाइममा मेरो चारवटा जिन्दगी बिग्रिन्छन्, मेरो श्रीमतीको, मेरो बच्चाको, मेरो इच्छा बेबीको, मम्मीको। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेहनत गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। अनि सो यो फोटो चाहिँ मैले किन राखेको भन्नुहुन्छ भने म र मेरो वाइफले नै बिहान उठेर यो हेरेर हुन्छौँ कि, अनि के आउँछ भने दिमागमा चाहिँ अँ यार हामीले चाहिँ गर्नुपर्छ है, गर्नुपर्छ, यतिको गरेनौँ भने चाहिँ हामीले चाहिँ भोलिको टाइममा चाहिँ यो हाम्रो परिवार चाहिँ भोलिको टाइममा बिग्रिन सक्छ, भोलिको टाइममा गाह्रो हुन्छ। भोलिको टाइममा आज सबै कुरा पुगिरहेछ, खाना लाउन हरेक कुरा पुगिरहेको छ, तर भोलिको टाइममा केही पनि अपुग हुनसक्छ। भोलिको टाइममा आज बच्चा बोर्डिङ परिरहेको छ, भोलिको टाइममा गएर अलिकति नराम्रो भनौँ न एउटा अब लगेर सरकारी हाल्नुपर्छ कि, सरकारी नराम्रो होइन तर लगेर हाल्नुपर्छ कि। किन भन्दा मैले सरकारी पढेँ, मैले जुन जुन चिजहरू भोगेँ, मैले जे जे चिजहरू भोगेँ, तर पढेँ, मैले आमाको दुःख बुझेर जति पढ्नुपर्ने थियो राम्रोसँग पढेको है, म झुटो बोल्दिनँ। तर सरकारी भन्दैमा नराम्रो हुँदैन, मान्छेले इच्छा लाएर पढ्ने भने जता पनि पढ्छ। तर पनि आज मेरो छोरालाई मैले बोर्डिङ पढाएर, एउटा इच्छालाई पनि राम्रो स्कुलमा पढाएर मेरो आमालाई सुख राखेको छु नि त, त्यही नै हो मेरो लागि सबैभन्दा ठुलो कुरो। मैले दुःख गरेका फलहरू पाएको भनेको यो नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अझै मेहनत गरिरहन्छु, निरन्तर हो कि निरन्तर गरिरहन्छु होइन। भोलिको टाइममा सफलता मिल्ला नमिल्ला, मलाई होला नहोला, तर मेरो फ्यामिलीलाई एक छाक खाना बिहान बेलुका खाना लाउन चाहिँ पुगोस्, म त्यही नै हो सबैभन्दा ठुलो मेरो लागि चाहिँ है। अनि मेरो ईशा बेबीलाई हेर्ने कति राम्री भएर आउँछिन् आज नि। यसो यसो सेक गर्नु न, प्लिज गर्नु न।
के
आस लास। अन्त कति राम्री भएछ मेरो बेबी चाहिँ। ए कपडा सपडा लाएर ट्याक्क टुक्क भएपछि है। अचेल त एलेक्स पनि झ्याप्पै रेडी हुन्छ, मेरो छोरो पनि, अनि इच्छा पनि ट्याक्कै रेडी हुन्छ। अब टिफिन पनि रेडी हुन लागेको छ एकछिनमा चाहिँ। मैले नि आज रुम मिलाएर भ्याएँ नि गाइजहरू, हेर्न यहाँबाटै यस्तो हेर्नु न, रोक्नु स्वाहा। अनि मेरो रुम मैले यतिको चाहिँ बनाउँछु क्या, यताको त म सक्दिनँ अहिले गाइज होइन, यो एकदमै एकदम कचर छ। जुत्ताहरू पनि सबै यहाँ राखेको छ, यो चाहिँ मिलाउन टाइम लाग्छ। अनि this is my setup है, यहाँ देख्न सक्नुहुन्छ। सेटअप भन्दा नि यो यही हो, अलिकति ल्यापटप छ, यताउति छ, अलिअलि छ, एडिटिङको लागि पनि छ। धेरै कामहरू बाँकी छ क्या पहिला पहिलाको नि। अनि अहिलेको टाइममा मैले डेली भ्लग किन नगरेको भन्नुहुन्छ भने सो त्यो रिजन पनि म तपाईँहरूलाई पछि देखाइ नै हाल्छु है। अनि यहाँ म फ्यान चाहिँ मलाई एनी टाइम जान्छ गाइज, यो त एनी टाइम घुमिरहनु पर्छ। यो घुम्यो भने बल्ल दिमागमा शान्त आ ल म के गरेछु कि क्या हो मैले भने जस्तो हुन्छ, नत्र भने त्यस्तै हो। दामी रमाइलो होला कि एन्ड फलफुल चट्ट यहाँ सीता हेर्दैछु म चाहिँ होइन। सो मलाई अलिकति मनपर्छ यो सिरियल चाहिँ। सो नितुले बढी हेर्छ, अनि सो उसले हेर्दा हेर्दा अब त्यही त हो नि, हेर्दा हेर्दा सबै कुरा बानी बस्छ होइन। अनि सो हिजोको एपिसोड चाहिँ मैले हेरेको थिइनँ, अनि थोरै हेरौँ न भनेर मैले काटेर हेर्छु, अनि त्यहाँ चाहिँ स्टोरी कन्सेप्ट बुझि नै हाल्छु अलरेडी होइन। अनि कुनै राम्रो लागेको चाहिँ मैले ट्याकटुक गरेर हेरिहाल्छु, सकिन लाग्छ। अनि बच्चाहरू पनि अब जान लाग्छन् स्कुल, बिचरा कति गाह्रो छ मेरो बच्चाहरूलाई।
अहिले हालेर यो फलफुल
ए एलेक्स पनि रेडी भएछ चट्ट, हाम्रो इच्छा पनि रेडी भइछिन्। आजको ओ बिस्कुट त यहाँ हजुर टोइलेट आएको ओ my God, school जाने बेला कहाँ टोयलेट आएको होला है मेरो बेबीलाई। हजुर अब म न ल के गर्नु खोजेको यस्तो तैँले ओए? ए हस् मम्मी आउनु, ईशालाई यहाँ लैदिनु त है, म मम्मीलाई भनिदिन्छु है। हस्। सो गाइज अब मलाई त खासै नलेज छैन, बच्चादेखि सबै मम्मीले गर्दै आएको हुन् है। अब आफूलाई अब न एलेक्सको आइडिया हो न इच्छाको, त्यही त। अब चाहिँ एकछिन मस्त सिरियल हेर्दै यो दुइटा कम्बो हाम्रो गाउँको लोकल धादिङको लोकल के भन्छ यसलाई, यो के भन्छ यसलाई म बिर्सेँ, पाइनएप्पल लोकल कटर भुइँ कटर। कति रसिलो।
जान्छु भन्ने भयो।
अब चाहिँ बच्चाहरू चाहिँ स्कुल जान लाए, यहाँ झोलाहरू टक्क टुक्क रेडी गरेर ल राम्रोसँग जानु है। हजुर के खोज्ने झोला के लाने हो र? सबै छ।
फेरि खोली है त।
आमामा पानी नि दुई दुईवटा हो।
यहाँ
यो एउटा पानी किन फालिदिएको मम्मी? ए सही सही, ल मेरो बेबीलाई चाहिँ जुस पो हो है। ल ल एलेक्स राम्रोसँग जाऊ है।
यहाँ हाल के
अँ त नि
जुसको बोतल, फेरि बोतलहरू फालिदियो गाडीमा यसो याद गर है राखे।
ल राजेश राम्रोसँग हेर है। ल अब राजेश पनि जान लाग्छन्। आज के हो र तिमीहरू यो कपडा लाछौ? आज फ्राइडे र के के केमा हुन्छ यो?
मन्डे र ट्युसडे अर्को लाउने।
अँ
ट्युसडे र वेडनेसडे लाउने।
ए, ल राम्रोसँग जाऊ ल एलेक्स, बाई बाई। ल राम्रोसँग जानु है। आस हेलो, किन झोक्रा र ह्याप्पी बर जाऊ। ओहै धन्य लडेको। Bye bye Isha, tata bye, राम्रोसँग जानु है। सो त्यही हो गाइज, अनि अब चाहिँ बच्चाहरूलाई पनि मम्मीले चाहिँ स्कुल छोड्न जानु भइसक्यो। हजुर
गाडी तातो भयो अरे।
हस् हस्, ल म चिसो गराउँछु। सो त्यही हो गाइज, अब बच्चाहरू पनि स्कुल गए, आनन्द भयो। अब लगभग 4 बजीसम्म च्याच्चा र चुच्चु केही पनि हुँदैन, मस्त मजाले आनन्दले बन्नु पाइन्छ। 4 बजेपछि फेरि गर्दै आउँछन्, फेरि यस्तो रुन्छन् नि बच्चाहरू नि, हप्याक बनाउँछन् गाइजहरू अरे। सो त्यो गाइज, अनि म चाहिँ लाइक अब सिसान दाईको भ्लग हेर्दैछु, अघि सौरभ जोशीको हेर्थेँ, अब सिसान दाईको हेर्छु, अनि ट्याक्क सिरियलहरू नि हेरेँ। सो मेरो आजको दिनको लगभग लगभग दिन काट्ने गुजारा भनेको यही नै हो है। अब काम खासै त्यही आजभोलि खासै त्यस्तो कामहरू केही पनि छैन। अनि यहाँ मम्मीले चाहिँ नस्पति काट्नु भएको रहेछ, थोरै म यसो मिलाउँछु त कस्तो हुँदो रहेछ नस्पति काटेर खाऊँ न हामी पनि गाइज। आदिनदेखिबाट मैले नस्पति खाएकै छैन यार। यो काटौँ है। ए आमा लौ न के हो यो? आहा नस्पति त दामी रहेछ क्या अब। सो म चाहिँ गाउँमा भन्दा चाहिँ दह्रो टिपेर बुट बुटमा चढेर खान्थ्यौँ क्या हामीले। अनि सो त्यहाँ त्यो दिनहरू पनि साह्रै याद आउँछ यार। मेरो बहिनीहरू सबैजना भएर होइन, हामी फ्यामिलीहरू भएर लाइक डेन्जर काटेर खान्थ्यौँ क्या नस्पति चाहिँ। सो अहिले चाहिँ अब पहिलाका दिनहरू गए, अब तपाईँहरूलाई थाहा छ कम चोरी चोरी खाइन्थ्यो यार बुटमा। अहिले त अब त कहाँ कहाँ त्यो यो चाहिँ मलाई बिहानबाट चाहिँ अलिकति हाइजेनिक फुडहरू नै खाइरहेको छु, किन भन्दा आज मलाई लाइक घुमाउँछ कि मलाई अचेल एकदमै गाह्रो हुन्छ, छिटो उठ्यो भने टाउकोहरू घुमाउनु एकदम गाह्रो हुन्छ। अनि मेरो ज्यान पनि अलिकति सबै गयो नि त अगाडि यताउता है। यस्तरी काट्दा नि आमा नि बोक्रै मम्मीले छोडाएर दिँदैन कि के अरे, बिचरा बच्चा हेर्ने कि यता हेर्ने कि उता हेर्ने, मम्मीलाई पनि गाह्रो छ गाइज। अझ चिया त खाएकै छैन आज त घर, किन भन्दाखेरि नितुको नि कति बजी काम सकिने हो केही थाहा छैन होइन। सो नितुलाई चाहिँ म यो भ्लग गरेको चाहिँ भन्दिनँ, आज चाहिँ भ्लग गर न बुढा, कस्तो अल्छी हो तिमी त छ्या गर्दा चाहिँ। यो फुट्ने दामी हुन्छ क्या। म चाहिँ भ्लग हेरेर भ्याएँ। अनि मेरो घरमा चाहिँ यहाँ म्याडमले बिहान बिहान चिया ल्याइदिनु भएको छ। मैले कति माया गरेर अघि खानेकुराहरू दिएको थिएँ, तर अब तपाईँले यो खानुभयो भुइँकटर?
के ल मलाई पनि भनेर राखेको एकै ठाउँमा काट सबै खाइदिए।
मलाई के थाहा तपाईँ पनि त दामी थियो यार, कसम गाउँको भुइँकटर चाहिँ बब्बाल रहेछ गाइस, कसम।
गाउँको कटर त कसैले मुवा हालेकै छैन, उसले एक दुई पिस खाएर राखेर भनेको त थुक्क सबै खाइदिएछ। लक्ष्मीले मार्छ अब, लक्ष्मीलाई पनि बिहान हेर्ने।
मर्दा मर भन्दै आउनु पनि सक्छ गाइस है लक्ष्मी चाहिँ। सो त्यही हो गाइस, अनि अब बिहान बिहान चिया खान लाग्यो। अनि खाजा के हो त? खाजा यस्तो यस्तो हो क्या जहिले गाइस, देख्नु पनि
बिस्कुट खान्छु यहाँ राख्ने चिया।
बिहान बिहान खाजा के हो मम्मी भन्यो भने अनि यस्तो खाना खाने बेला के हुन्छ र, के पनि हुन्न, जे हुन्छ त्यही खा भन्नु थाल्छ नि हाम्रो मम्मीले चाहिँ है।
अब त फेरि
गुड मर्निङ गाइस। अनि हजुर
बिस्कुट खाने हो,
एउटा ल्याउन त खाम बिस्कुट, एउटा बिस्कुट खाएर भने चित्त बुझाउनु पऱ्यो गाइज।
यस्तो खाले बिस्कुट होइन फेरि महँगो खाले बिस्कुट हो।
कुन महँगो खाले
तपाईँले दुई पिस खानुभयो भने अर्को तपाईँले खाने बिस्कुट चाहिँ 4 पिस आउँछ है।
खोइ देखाउनुहोस् त हजुर, कुन रहेछ त्यस्तो महँगो बिस्कुट तपाईँको?
यहाँ छ होइन, अब यो
म त खान्न भयो, जति करोडै परे पनि खान्न म यो बिस्कुट, म त खान्न,
अहिले यस्तो धेरै बाँकी रहेको बिस्कुट हो। तपाईँले यो खानुभयो भने पल्किनुहुन्छ। अब यो बिस्कुटको चाहिँ 50 रुपियाँ
म त मरेर खान्न, यो त हुन्न मम्मी, हुन्न हुन्न, यो चाहिँ म खान्न अर्को दिन। अँ त्यो त मैले लिएर आएको नि, मैले खाइहाल्छु नि, अस्ति बेलुका लिएर आएको सोध्नु नि नितुलाई।
लिएर आइस
यो त म त खान्न मम्मी, यो बिस्कुट त मलाई मन पर्दैन, अर्को ल्याउनु।
खानु यो बिस्कुट, अर्को त खानु नि। के खाने? ऊ समोसा ऊ खान्छ।
I'm ready. म चाहिँ अब नितुलाई लिन जानु लाग्यो हस्पिटल। अनि खानासाना पनि खाएँ, यहीँ राखेर आएको थिएँ। लास्टै गर्मी छ गाइस, पोखरामा ओभर गर्मी छ, तपाईँहरूको के छ भन्नु होला है। पुरै गर्मी भइरहेछ, म अघि डान्सहरू पनि गरेँ त्यही भएर होइन। अनि ए भगवान्,
नराम्रो भनेर त झन्
खोइ त देखाइदिनु त, देखाइदिनु देखाइदिनु एकचोटि के गाइज। हाम्रो मम्मीलाई चाहिँ यो पैसा यति आछ अहिले चाहिँ गाइज है, यति पैसा आछ।
कति पैसा आउने घाम गएको पुरै डढेर अनि कफी लाएर बसेको गाई यही पनि देखाउन आउँछ। मैले लगाएको केही दिन सक्दैन यसले। जति बेला मलाई नराम्रो बनाएर हेर्नु न, यहाँ गाउँ घर खेत रोपेर आएको पुरा डढेर कालो भएर पोतो निस्केको थियो। मैले कफी र अन्डा लगाइदिएको थिएँ, त्यही भएर अलिकति जान्छ कि भनेर।
अनि कफी र अन्डा किन्न पैसा हुन्छ, छोरोलाई अन्डा पकाएर भातमा ल्याउन मम्मी भन्यो भने तिमीसँग पैसा हुँदैन।
त्यो त अब 20 रुपियाँ त हो नि।
अनि खोइ ल्याउनु त मलाई
अनि यत्रो मासु पकाएर खुवाएको होइन भने भर्खरै लोकल कुखुरा मसँग 1 रुपियाँ पनि छैन, भयो घरको पैसा दिए आफैले ल र सबै आज दिन्छु।
100 रुपियाँ जति देऊ न ऋण मलाई छ भने।
आज दिने हो नि त मलाई पैसा तैँले।
सो त्यही हो गाइज, अनि मम्मी चाहिँ पुरै कफी सफी लाएर ह्यान्सी हिरोनी हुनुभएको छ होइन। अब यति हिरोनी त नबनाऊँ भनेको मेरो मम्मीलाई, अब हिरोनी होइन महा हिरोनी देखिएको छिन् मेरो मम्मी चाहिँ। साइड लुक्स हेर्नु न, यस्तो डेन्जर, यताबाट हेर्दा पनि डेन्जर, यताबाट हेर्दा पनि डेन्जर, जवानी आएको यो भगवान् मेरो मम्मीलाई हेर गाइजहरू, अहिले उमेर जति बुढी भयो नि
कटहर पाकेको हेर, यहाँ छाम्न छाम छाम्न एकचोटि
पाकिरहेको थियो त। अनि
प्लात्तै भयो। अब काटेर खाने गाई चाहिँ अब निकालेर यस्तो छ पाके कि पुलुत भएको छ कि कटहर चाहिँ। अब
हाम्रो सरहरू चाहिँ यहाँ टक्क खाना खानु भइरहेको छ, देख्न सक्नुहुन्छ है। मासु भात दबाउनु भएको छ उहाँहरूलाई, तर पनि ज्यान लाग्दैन, खोइ किन हो किन। मम्मीले यति मिठो गरी बनाएर खुवाउँछन् केटाहरूलाई, त्यही पनि केटाहरू मोटाउँदैनन्, किन हो मम्मी?
खै यिनीहरूको के रोग छ कि जस्तो लाग्छ मलाई शरीर।
तिम्रो भाषणले गर्दा नमोटाएका हुन् कि?
मैले के भाषण गर्छु र यिनीहरूलाई? बिहान उठेर चाँडै काम नजाऊ, काम भ्याऊ भन्छु मैले, अरू के भाषण गर्छु र यिनीहरूलाई?
सो त्यही हो गाइज, अनि म नि रेडी भइसकेँ। अब म चाहिँ मेरो बुढीलाई लिन जान्छु। मेरो बुढीले बिहानबाट खानासाना केही पनि खाएको छैनन्, आज चेकअप छ नि त, अनि अलिक फुल बडी चेकअपहरू छ, केही खान मिल्दैन अरे। सो त्यो कारणले गर्दा केही पनि खाएको छैनन्। अनि अलिअलि सुई रगतहरू निकाल्नु पर्ने रहेछ, अब घुमा होला है। अब एकचोटि लगेर चाहिँ यताउति गरेर चेकअपहरू गराउँछु, के कसो हुन्छ आज। म्याडम चाहिँ आउनुभएछ, कस्तो
लास्टै गाह्रो भयो आज त।
घुमा?
अँ,
आज ट्राफिक जाम नि त्यस्तै छ, मलाई आउनु नि त्यस्तै ढिलो भयो आज त खै।
यहाँ दुईचोटि, यहाँ एकचोटि,
यहाँ एउटा दुइटा ए भनेपछि लागिरहेको छ सुई एक्लै के अरे।
तिनचोटि। अँ, यस्तो
अनि साथीसँग कतिको रमाइलो भयो त?
सुतेको कि म त गाह्रो भएर घुमाएर भर्खर रिपोर्ट देखाउन आउँदा मात्र उठेको।
हो र?
बिचरा तिनी एक्लै गएर रिपोर्टहरू ल्याइदिनु सबै गरिकन म सुतेकोमा अगाडिको होटलमा।
ल ल
सो गाइज, आज चाहिँ मलाई अति नै गाह्रो बनायो। बसौँ बुढो, अति नै गाह्रो गरायो। आमामा, बिहान उठेर आएको खाली पेट, त्यही माथि यस्तो घाम चर्केको छ। बल्ल चाहिँ काम बाई,
ल बाई।
बल्ल चाहिँ काम सकियो। अब चाहिँ म घर जान्छु। म चाहिँ आज बिहान मेरो बुढालाई उठाइनँ। किन उठाइनँ भने बुढालाई गाह्रो होला भनेर के, यत्रो कुर्नुपर्छ नि त। अझ बिहान त बुढा खाली पेटको त सुरुको त यता नखुलेको भएर इमर्जेन्सीमा गराएको।
ल
अँ, एउटा गाइज, आजको रिपोर्टहरू पनि नर्मल नै आयो, त्यस्तो केही पनि आएन।
एकदमै। हजुर सबै ठिक छ, एकदमै राम्रो आयो, नर्मल छ क्या त्यो, केही पनि त्यो औषधिहरू खानुपर्ने केही पनि छैन, सबै रिपोर्ट चाहिँ नर्मल नै आयो गाइस।
सबै ठिक छ अरे।
बिहानदेखि चाहिँ म अस्ति पनि आएको थिएँ नि त, अनि अस्ति पनि आउँदाखेरि चाहिँ म मेरो टाइमिङ नमिलेर चाहिँ भएको थिएन। अनि आज चाहिँ ठ्याक्क खाली पेट पनि पऱ्यो, टाइमिङ पनि मिल्यो गाइस, त्यही भएर चाहिँ आज चाहिँ गरेँ। सब चाहिँ घर जान्छन् भेट्नु।
सो गाइज, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि सामान देख्न सक्नुहुन्छ। आज चाहिँ मितुले चाहिँ आफूले चाहिँ त्यति खानु हुँदैन, तर हामीलाई चाहिँ ल्याइदिन्छन्। अनि अब चाहिँ हाम्रो अब घर आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ बाहिर कता रे साइकल?
कहाँ जानुभएको थियो र? कहाँ जानुभएको थियो अरे?
को?
कहाँ गएको थिएँ म भन्नुभयो है?
ए होइन कि सामान लिएको नि त।
ए कान्छा चाहिँ त्यहाँ वेटिङमा हुनुहुन्थ्यो, मैले चाहिँ सामान लिइहालेँ। मैले चाहिँ केरा चाहिँ खाँदिनँ, मैले चाहिँ औषधि गरेको भएर चाहिँ खानु हुँदैन, यो बुटी बाँडेको छु नि त, त्यही भएर। तर कान्छाहरूलाई चाहिँ मनपर्छ, त्यही माथि लोकल रहेछ, त्यही भएर चाहिँ मैले लिखिदिएँ। म चाहिँ मेरो बुढा गाडीमा, आमा कस्तो भए बसामा हाम्रो गाडी।
कति भन्न चलाएको लिएर हिँडेको भने।
ए मेरो बुढाको जुत्ता रातभरि त्यहीँ बस्यो हेर त। यसले ल्याउनु क्यामेरा समात्नु। अब आज मेरो हालत क्यामेरा समातेर भ्लग गर्न सक्ने हालतै छैन मेरो आज। म त अब फेरि सुत्ने हो बुढा। ल समात्नु त, मसँग बोल्नु।
आयो गाइस, यिनलाई लिन गएको त्यो जामले गर्दा यो ड्युक बाइक झन् यस्तो तात्दो रहेछ यो गर्मीमा, यस्तो हिट हुने त इन्जिनको पुरै सर्लक्कै ज्यानभरि आउँदो रहेछ। कस्तो भयो आजको एक्सपिरियन्स हस्पिटलको?
लास्टै गाह्रो गाइज। म त सुतेपछि त अनि होटेलमा अरू मान्छेहरू आएपछि चाहिँ उठाउनु भयो, त्यसपछि चाहिँ निस्किनु पर्दो रहेछ धेरै मान्छे आएपछि चाहिँ, नत्र त हामीलाई त्यहीँ सुत्न दिनुभएको थियो, आनन्दले सुतिरहेको थिएँ म त टेबलमा। पछि चाहिँ त्यहाँ खाजा खाने मान्छेहरू धेरै आएपछि चाहिँ उठाइदिनु भयो, उठेँ। अनि ठ्याक्क भित्र गएको रिपोर्टहरू पनि आएको रहेछ, सबै रिपोर्ट नर्मल आयो। अनि एकदमै खुसी पनि लाग्यो, अब आफ्नो शरीरमा केही रोग रहेनछ अहिलेसम्म। म त्यही नानी त्यस्तो हुँदा चाहिँ हस्पिटल बसेँ गाइस, न त त्योभन्दा त्यस्तै त बसेन है, त्यसरी त्यो ऊहरू नै लगाएर त्यो अब के के देखेर चाहिँ बसेको थिएन। अनि अहिले पनि हामीले चाहिँ बुढाबुढीले नै अब फुल बडी चेकअप गरौँ, अब आफ्नो शरीरमा के के भएको थाहा पाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ चेकअप गर्न गएको थिएँ। अनि ब्लड चेकहरू सबै हुन्छ नि त, अनि त्यसमा पनि सबै मेरो नर्मल आयो, खुसी लाग्यो।
ल बधाई छ गाइस, त्यही हो। अनि म चाहिँ बिहान आज अलिकति छिटो उठेँ, उजान बित्तिकै उठिहालेँ। उठेर अनि यसो यताउति मम्मीसँग जिस्केर बसेँ। त्यहाँपछि अनि अब कति बेला लिन जानु पर्ने भनेर दुई तिनचोटि फोन गरेँ, के थाहा फेरि ढल्छिन् कि भनेर फोन त गरेको मैले, तर केही पनि भएन चाहिँ।
म त सुतेछु कि यस्तो न मजाले सुतेछु, आनन्द भएको थियो। अनि पछि अब त्यहाँ मान्छे आएपछि त अनि उठेर हिँड्दा त्यस्तो यस्तो भएको थियो, म त दङदङ्गेर।
ल ठिक छ।
टाउको भन्नु।
आँखामा नबाल्नु न, उमेलो आँखो आइसक्यो।
सो गाइस म चाहिँ हस्पिटलबाट आएर बसिरहेको थिएँ, अनि माइतुको यहाँबाट अया भएको चुप चुप
हेर त कति छिटो आँसु आउँछ। कति सुत्यो आमा, 11 वर्ष सुतेर उठाएको मान्छे फेरि अहिले सुतेरै बस्यो।
फेरि अब त्यति चाहिँ भन्यो बाबा।
अब आफैले गर्छ अरे।
लौ न लौ आयो छिटो।
सो गाइस सन्तोष
हेर्नु त, अहिले देखाउनु हुन्न कि लाइट लगाएर यस्तै आँसु झर्छ।
हेलो गाइज भन। अब हाम्रो भान्जा पनि केही वर्षपछि भ्लगरै बन्नुहुन्छ नि त गाइज, त्यही भएर भ्लगर बन्नु केही पनि हुँदैन।
यहीँ लिएर आइज बाबुलाई नि, गर्मी छ।
अनि यहाँ देख्न सक्नुहुन्छ यिनीहरूको अवस्था चाहिँ नाजुक नाजुक नै छ।
आउनु सानो, हेर न यो घरमा कटहरको वरिपरि पर्छन् अरे, हामी पनि हेरौँ न त बसेर जेसुकै होस्।
अनि यहाँ चाहिँ कटहर फोर्न लाग्नु भएको छ।
जान्न मन त
हजुरआमै हजुरआमा थुप्रेन यो घरमा।
ओठेलाई एउटा सिँगै दिए हुन्छ, बिहान खान पाइने नि।
के अनि नितुले चाहिँ खाँदैन।
यो हो र अर्को भनेको देशी नि चिम्रिकी।
कटहर यो खाऊ न, त्यसको भाग पनि
अर्को काटेर बिहान स्कुल पठाउनु भनेर काटेर राखिदिएको त।
यो त त्यस्तो मन पर्दैन कि त्यो मनपर्छ क्या त्यो त नम्बर।
को चाहिँ
खाऊ न, यो पनि कटहर कटहर एउटै त हो नि।
देशी नि त्यो त नितु र लक्ष्मी नि एउटै हो भन्दै हिँड्ने चिम्रिकी।
हो त, अनि कटहर कटहर खान पाएपछि एउटै हो, त्यही खाऊ अब।
ल त जा तिम्रो कुरो नि। अनि तेल लाउनु भयो?
यो चाहिँ गाई भुइँमा ए गाउँमा मात्र पाइन्छ, यता चाहिँ
लाइन
तेलै नलाइकन झिक्नु भएको?
पाइँदैन।
हाम्रो मम्मी त फेरि एकदम
के हुन्छ र त्यो किन लाउनु पर्यो तेल?
अनि चोप लाग्छ होइन र।
बाहिर यहाँ फलहरू यस्तो छ भने त्यति गाडी लगेको भयो सबैलाई एक घन्टा बुनी गरेर लिएर आउँथ्यो कि। गाडी नआउने घरबाट के काम त पुल बनाउनु लाग्छ 10 दिनको लागि।
कसम धादिङ गएपछि त जे देख्यो त्यही उठाएर ल्याउनु मन लाग्छ। के गर्नु
त्यही भएर लक्ष्मीलाई लानु हुन्न गाइज, लगाइनु भने फेरि त्यहाँको सबै सकिन्छ नि त, फेरि घरै उठाएर ल्याइदिनु भने अब यिनी त यता आउँछिन् नि, अवस्था हुँदैन।
फेरि घरै उठाएर ल्याइदियो भने क्या दाइले गाडी ल अस्ति नै मम्मीसँग दाइले गाडी ल्याए भए हुन्थ्यो भन्ने भएको कि मनमा। कति धेरै तरकारीहरू पनि त्यस्तै थियो है, हामीले कति ल्याएको थियौँ देखिन्छ धेरै नै।
घरै उठाएर ल्याइदियो भाइ गाडी।
भान्जाले हेर न कसरी हेर्नुभयो, त्यो बसाएर हो कि के हो। मिठो छ।
बसाउँछ त्यस्तै मिठो हुन्छ, त्यस्तै स्वादिलो, यहाँ किने जस्तो हुँदैन नि त।
फेरि यो खाएर मकै खायो भने त फेरि फुत्रुकै भइन्छ फेरि।
गर्मीमा त यसले त फेरि ढलाउँछ।
यो त धेरै खाना पनि हुन्न।
उठेर खाऊ न धेरै।
दुई पिस। म त खान्न धेरै।
लक्ष्मीलाई एकदमै मनपर्छ गाइस, फेभरेट हो। आमामा, जेन भाइको साथी। अब जेन भाइ तिमी जान्छु भन्थ्यो स्कुलबाट आउँदा बित्तिकै। अब जेन भाइ यहीँ बस्छ अरे, अब के गर्छौ?
राख्ने होला नि है।
एलेक्स, अब जेन भाइ यहीँ बस्ने, बेबीलाई चाहिँ छोडेर गाइजु फेरि आफू मात्र हो क्या हुने, अब उसलाई भाइ भएपछि पुग्यो।
भयो अब उसलाई।
क्या रे, झोला नि बोकाएला, आफू नि बोकाएला। सुती थिइन्।
भर्खरै उठाएर ल्याएको।
गाडीमा नुनु गरे बेबी, कस्तो नुनु गरे गाडीमा। लक्ष्मण नानीहरूले चाहिँ कटर खाएर, मैले पनि खाएँ। मैले यति खाएको, भान्जाले यति खाएको, होइन, मैले यति खाएको, भान्जाले अति खाएको, होइन हो कि होइन? लक्ष्मीले तिमीलाई एक्लै भए बेलामा पिट्छ, कुर्छ लक्ष्मीले तिमीलाई।
ए जाऊ त, मम्मीले भेनाजुलाई हालिदिनु भनेर लैजाऊ।
भाइ जेन अलिअलि एलेक्स दादाले चाहिँ गाई जाने दिन त भन्छ।
यहाँ आऊ त।
मामालाई उठाउन जाऊ न, मामालाई। म उठाउन सक्दिनँ, म उठाउन सक्दिनँ भान्जा, प्लिज। अब त्यस्तो भन्ने हो भान्जालाई? मेरो कुर्ता माथि गरिदिन्थेँ यहाँ दाजुभाइलाई चाहिँ यहाँ।
यता भाइको खुट्टा।
कहाँबाट यिनीहरू यहाँ दाजुभाइको माया पनि। एलेक्स, तिमीलाई नि यस्तै एउटा भाइ पाइदिउँ? हँ? पाइदिने कि नै भन न, पहिला भन न, पाइदिने कि नै?
एउटा भाइलाई खाना खुवाउनु गाह्रो भयो, तिमी त।
गाह्रो भयो है तिमीलाई यो भाइलाई खाना खुवाउन? हँ? गाइज, एलेक्सले चाहिँ के भन्छ भने जेन भाइलाई उहाँ माथि चाहिँ खानाहरू खुवाइदिँदा चाहिँ लक्ष्मी नानीले अब भुला भन्नुहुन्छ नि त, अनि उसलाई चाहिँ त्यो भुलाउँदाखेरि एक हरै दुख्छ अरे, त्यही भएर चाहिँ अनि अब अनि सुनाउँछ माथि जेन भाइले खाना खाँदा यसरी भुलाउनु पर्छ, मलाई त झ्याउ भयो भन्दै उसको चाहिँ एकदमै दुःख पोख्छ।
हल न चल हुन्छ अरे।
अनि जेन भाइ, मेरो छोरालाई त्यत्रो दुःख दिएको तपाईँले, छैन त्यत्रो दुःख दिएको हो। ऊ अब बोल्दैन, एलेक्स दादाले त कुरा लाउँदो रहेछ भन्नुभयो, एलेक्स दादाले त कुरा लाउने है बोल्दिनँ भन्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँमा कति कति डिफ्रेन्ट देखेको एलेक्सलाई र बाबुलाई। सानोमा यस्तै थियो एलेक्स?
योभन्दा अलिक कमै थियो गोरो त, तर गोरो चाहिँ गोरो नै थियो कि, यस्तो विधि चाहिँ थिएन।
लाउनु समात्नु।
अहिले
मेरो छोरा गाइज किन यस्तो भएको थाहा? यो अहिले चाहिँ घाममा, यो स्कुलमा घाममा हिँड्छ क्या के नानी?
गोरो भएको अहिले।
यो स्कुलमा घाममा हिँड्छ क्या के? घरमा त कति बेला टाइम पाउँछ त नि।
खै। पहिला त अलिक गोरै थियो कि।
यता र उति, यता र उति गरेर आउनु, यी एकछिन बसौँ लास्टै गरौँ भयो। अनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ, आफूभन्दा लक्ष्मी पनि अट्नुहुन्छ होला यहाँ, आउनु नानी। लक्ष्मी पनि अट्ने कुर्ता लाएर बसेको छु, गर्मी पनि त्यस्तै नै छ।
चप्पल लगाइदियो तिम्रो भान्जालाई पहिला।
मलाई म्याक्सी कम्फर्टेबल लाग्छ कि त्यो नलाइदिनु न, यस्तो गर्मीमा नानी। त्यो दुइटै खोलिदिनु। हिँड्दा आमामा, मलाई त लाग्दैन लाग्दैन, मलाई त्यस्तो गर्मी भयो। अनि कान्छा चाहिँ मस्त सुत्नु भयो, बिहानै उठ्नु भयो नि त, त्यही भएर पनि म चाहिँ भ्लग गर्दिनँ, बुढाले नै गर्छन् भनेर सुतिरहेको थिएँ। तर बुढा चाहिँ अति नसकेर यसरी सुतिसकेपछि चाहिँ म उठ्नु पऱ्यो। अब कटर नखाने कान्छा, ए, बुढा उठेर भ्लग गर्नु न भनेको त यस्तो सिधै उठ्नुभयो, यस्तो गर्नुभयो। अनि म त के भन्न लागेँ भनेको त, अब एकचोटि उठाइस् भने तैँले मलाई बिहानबाट निन्द्रा खराब गरिदिस्, अब एकचोटि उठाइस् भने मैले तँलाई के गर्छु, मैले आफ्नो तरिकाले भ्लग गर्दिनँ, म उठेपछि गरिहाल्छु नि भने। अनि मामाको कोठामा गएको थाहा छ, कति थकाउँछ तिम्रो मामाले। मलाई देखेर दया लाग्दैन तिमीलाई? मामाले मलाई कति थकान्छन्, भ्लग गर्दिनँ जा भन्छन्, हो कि होइन? ए, त्यो त गर्ने है। यता आमा भान्जा चाहिँ हेर्नु, झन् पछि झन् पछि कति क्युट हुनु पाला। भ्लग गर्नु है। हेलो गाइज भन।
हालिदिन्छ मुखभित्र।
हेलो गाइज भनेको खै? अबे क्यामेरै के भयो? ए।
केही भएन।
चल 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 चल, ल ल ल, हेलो भयो भयो, बाई भन अब।